टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ म विश्व घटनाहरूलाई समेटेर बीबीसी नेपाली सेवा अन्तर्गतको समाचारमूलक कार्यक्रम अब तपाईँहरूलाई म जोड्न चाहन्छु।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भारतमा नेपाली छात्राको मृत्यु प्रकरणपछि अन्यलमा रहेका विद्यार्थीलाई फर्किन केआईआईटी प्रशासनले अनुरोध गरेको दिल्लीस्थित दूतावासको भनाई।
परीक्षा चल्नेवाला छ चाँडै, कसै विद्यार्थीको परीक्षा छुटेमा त्यो परीक्षा पनि उहाँहरूले लिइदिने भन्ने कुरामा चाहिँ सहमति भएको छ।
कांग्रेस सत्ता पक्षमा भए पनि सरकारमा छैन भन्नुको अर्थ के?
जो सरकारमा छन् मन्त्रीहरू, उनीहरूले सहयोगीको काम गर्नु पर्यो एमालेसित, हामीहरूले चाहिँ नि प्रतिस्पर्धीको काम गर्नु पर्यो।
कांग्रेस नेता शेखर कोइराला र रुस र अमेरिका बीचको वार्ता सकारात्मक भएको वार्ताकारको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिका र रुसबीच युक्रेन युद्ध समाप्त पार्ने उद्देश्यले चाँडै थप वार्ताहरू अघि बढाउन सहमति भएको छ। युक्रेन अतिक्रमणको करिब 3 वर्ष पश्चात रुस र अमेरिकाबीच भएको पहिलो उच्चस्तरीय प्रत्यक्ष वार्तामा उक्त सहमति भएको हो। साउदी अरेबियामा भएको छलफलमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले दुई देशको नेतृत्व गरे। रुबियोले वार्ताको उद्देश्य युद्धको न्यायोचित र दिगो अन्त्य रहेको बताए। दुवै पक्षले कूटनीतिक सम्बन्ध पूर्ण स्थापनाका लागि काम गर्न सहमति जनाएका छन्। उक्त छलफलमा नडाकिएका युक्रेन र युरोपेली देशहरू क्रुद्ध बनेका छन्। वार्तास्थलमा पुगेका बीबीसी संवाददाता टम बेटम्यान भन्छन्,
The way this is being done has been sending concern throughout the European capitals.
जुन तरिकाले यो वार्ता गरिएको छ त्यसले युरोपभरि चिन्ता छाएको छ।
That was a question that I shouted to Mr.
मैले वार्तास्थलमा रहेका अमेरिकी विदेश मन्त्रीलाई चिच्याएर सोधेँ के युक्रेनलाई किनारा गर्न खोजिएको हो भनेर, तर उनले जवाफ दिएनन्।
Rubio: was Ukraine being sidelined by these talks? Also, what concessions the US
संवाददाता टम बेटम्यानको भनाई। युरोपेली आयोगकी प्रमुखले अमेरिकासँग मिलेर दिगो र न्यायपूर्ण शान्ति स्थापनाका उद्देश्यसहित युक्रेनप्रति उक्त महादेशको प्रतिबद्धता बढाउने बाचा गरेकी छन्। उर्जुला फन्डरलेनले युरोपले अहिले पनि युक्रेनलाई अरूले भन्दा धेरै सहयोग गरिरहेको बताइन्। उनले किएभका निम्ति अमेरिकी विशेष दूत किथ केलकसँग कुराकानी गरेकी छन्। यसबीच नेपालमा अमेरिकाको एक मुख्य सहयोग कार्यक्रम एमसीसी अहिलेका लागि स्थगन गरिएको अर्थ मन्त्रालयका प्रवक्ता एवं सहसचिव श्यामप्रसाद भण्डारीले बीबीसीलाई बताएका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले आफ्नो कार्यक्रम स्थगनबारे मन्त्रालयका अधिकारीलाई इमेलबाट जानकारी दिएकाले मन्त्रालयले स्थगनको निर्णय गरेको भण्डारीले बताए। यसअघि अमेरिकामा ट्रम्प प्रशासनले युएसएआईडीका कार्यक्रम बन्द गरेको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरिरहेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसारण लाइन र सबस्टेसन निर्माण अनि 77 किलोमिटर सडकको स्तरोन्नति र मर्मतको लक्ष्य राखिएको थियो। निकै विवादका माझ नेपालको संसदले व्याख्यात्मक घोषणासहित अनुमोदन गरेपछि एमसीसीको कार्यान्वयन 1.5 वर्ष अगाडि सुरु भएको थियो। इजरायली सेना दक्षिणी लेबननका गाउँहरूबाट फिर्ता भएको छ, तर उसले उसको सिमानाभन्दा उत्तरपट्टि 5वटा सामरिक महत्वका डाँडाका टुप्पामा चाहिँ अनिश्चितकालका निम्ति फौज राखिरहने बताएको छ। संयुक्त राष्ट्रसङ्घले भनेको छ त्यसले हिजबोलासँगको युद्धविरामको शर्त उल्लङ्घन हुन्छ। लेबननका नेताहरूले इजरायलले युद्धविरामका शर्त पालना गर्नुपर्ने बताएका छन्। र सोमबार क्यानाडाको टोरन्टो विमानस्थलमा अवतरण गर्दा चिप्लिएर उल्टिएको डेल्टा एयरलाइन्सका यात्रुहरूले उनीहरूको अनुभव सुनाएका छन्। विमानस्थलमा ठाउँ ठाउँमा हिउँ जमेका बेला भएको उक्त दुर्घटनामा सबै 80 जना यात्रु तथा चालक दलका सदस्य बाँचे, तर 3 जना गम्भीर घाइते भएका छन्। एकजना यात्रुले आफूहरू विमानभित्र चमेरो जस्तो उल्टो झुन्डिनु परेको बताए। अर्का यात्रुले उक्त कठिन परिस्थितिमा यात्रुहरूले एकअर्काको मद्दत गरेको बताए। उक्त दुर्घटनामा विमानको एउटा पखेटा भाँचिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। एक नेपाली छात्राको शंकास्पद परिस्थितिमा भएको मृत्युको घटनापछि भारतको ओडिसा राज्यस्थित एक शिक्षण संस्थामा अध्ययनरत नेपाली विद्यार्थीहरू र उक्त संस्थाको प्रशासन बीच उत्पन्न तनाव सामान्य बनेको भन्दै उक्त विश्वविद्यालय र दिल्लीस्थित नेपाली दूतावासका अधिकारीहरूले विद्यार्थीलाई फर्किन र परीक्षामा सहभागी हुन अनुरोध गरेका छन्। भुवनेश्वरको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत रूपन्देही जिल्लाकी एक विद्यार्थीको शव गत आइतबार साँझ छात्रावासमा झुन्डिएको अवस्थामा फेला परेको थियो। त्यस यता विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरू अन्यल र चिन्तामा परेका विवरण आइरहँदा दूतावासका कर्मचारीको उपस्थितिमा विश्वविद्यालय प्रशासन र पदाधिकारीले नेपालकी परराष्ट्र मन्त्री आर्जु राणा देउवासँग टेलिफोन संवाद गरेर विद्यार्थीलाई फर्किन अनुरोध गरेको र उनीहरूको परीक्षाको व्यवस्था गरिने बारे सहमति भएको दिल्लीस्थित दूतावासका नियोग उपप्रमुख सुरेन्द्र थापाले बीबीसीलाई जानकारी दिए। सुनौ एउटा रिपोर्ट। घटनाको निष्पक्ष छानबिनको माग गर्दै केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूले प्रदर्शन गरेपछि केआईआईटी प्रशासनले सोमबार सबै नेपाली विद्यार्थीहरूलाई बलपूर्वक निकालेर घर फर्काउन थालेपछि नेपाली विद्यार्थीहरूले अन्यल र चिन्तामा परेको बताएका थिए। तर सोमबार नै अबेर केआईआईटी प्रशासनले नेपाली विद्यार्थीको सुरक्षाको प्रत्याभूति गर्ने जनाउँदै उनीहरूलाई फर्किन आग्रह गरेको थियो। उक्त संस्थाका अधिकारीहरूले सोमबार साँझ भुवनेश्वर स्थित रेलवे तथा बस स्टेशनहरू र होटलहरूमा पुगेर माफी माग्दै विद्यार्थीहरूलाई फिर्ता गरेको त्यहाँ स्थित नेपाली विद्यार्थीहरूले बीबीसीलाई बताएका छन्। एक नेपाली छात्रले धेरैजना फर्किएको तर अझै केही विद्यार्थी होटलहरूमा बसिरहेको बताएका छन्। यसैबीच दिल्ली स्थित नेपाली दूतावासका नियोग उपप्रमुख सुरेन्द्र थापाले विश्वविद्यालयको पछिल्लो स्थितिबारे बीबीसीसँग संक्षिप्त कुराकानी गर्दै भने,
यसबारेमा हाम्रो दूतावासबाट दुईजना पदाधिकारीहरू आज पुग्नुभयो त्यहाँ। उहाँहरूले विद्यार्थीहरूसँग पनि छलफल गर्नुभयो, त्यस्तै युनिभर्सिटी प्रशासनसँग छलफल गर्नुभयो र त्यहीँबाट चाहिँ उहाँहरूले हाम्रो माननीय परराष्ट्र मन्त्री आर्जु राणाज्यूले पनि फोन मार्फत नै विद्यालय प्रशासनसँग त्यहाँका पदाधिकारीहरूसँग फोनमा छलफल गर्नुभयो र त्यस छलफलको क्रममा उनीहरूले जो जो विद्यार्थीहरू आइसक्नु भएको छ उहाँहरूलाई होस्टेलमा सुरक्षित साथ राखिएको छ र कोही विद्यार्थीहरू यदि नेपाल गइसक्नु भएको छ भने उहाँहरूलाई नेपालबाट यता आउने अथवा भनौँ दोहोरो आते जाते दोहोरो जुन भाडा खर्च भएको छ त्यो पनि युनिभर्सिटीले बेहोरिदिने नम्बर एक र नम्बर दुई चाहिँ परीक्षा चल्नेवाला छ चाँडै, कसै विद्यार्थीको परीक्षा छुटेमा त्यो परीक्षा पनि उहाँहरूले लिइदिने भन्ने कुरामा चाहिँ सहमति भएको छ।
जुन छात्राको मृत्यु भयो त्यसको हकमा चाहिँ त्यहाँ अब पोस्टमार्टमदेखि के भइरहेको छ?
हजुर, उहाँको पोस्टमार्टमको प्रक्रियामा छ, हाम्रो साथीहरू पुग्नु भएको छ, प्रहरीको सम्पर्कमा हुनुहुन्छ। सम्भवतः अब भोलिसम्ममा उहाँको पनि पोस्टमार्टम सिद्धिएर बाँकी प्रक्रियाहरू अगाडि बढ्छ होला।
त्यहाँ हिजोको जुन खालको वातावरण थियो त्यसले गर्दाखेरि विद्यार्थीहरू त्रसित जस्तो सुनिन्थे होइन? हामीले नै कुरा गरेका पनि नाम खुलाउन नचाहने विद्यार्थीहरूमा चाहिँ डर देखिन्थ्यो। अब डराउनु पर्ने स्थिति छैन त्यसो भए?
छैन, छैन, छैन। त्यसमा सम्पूर्ण घटनाको जुन भयो त्यसको लागि चाहिँ विश्वविद्यालयले, भिसीले सबैले माफी मागिसक्नु भएको छ र उहाँहरूले चाहिँ वातावरण नेपाली विद्यार्थी फर्किने र पठन पाठन सुचारू गर्ने वातावरण बनाउँछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ र त्यो घटनामा जुन संलग्न भएका कर्मचारीहरूलाई उहाँहरूले निलम्बन अथवा कसैको चाहिँ निलम्बन लगायत टर्मिनेसन लगायत पनि उहाँहरूले गरिसक्नु भएको छ। त्यसैले नेपाली विद्यार्थीहरूले राख्नुभएको मागहरूको सम्बन्धमा सम्पूर्ण मागहरू चाहिँ उहाँहरूले पछिल्लो चरणमा हेर्दै जाँदा उहाँहरूले चाहिँ सबै पुरा गरेको देखिन्छ।
उनी थिए दिल्ली स्थित नेपाली दूतावासका नियोग उपप्रमुख सुरेन्द्र थापा। साथी विष्णु पोखरेलको यो रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा विस्तृतमा पढ्न सक्नुहुनेछ। अर्को विषय, नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आज एउटा कार्यक्रममा बोल्दै आफूहरू सत्ता पक्षमा भए पनि सरकारमा नभएको अभिव्यक्ति दिएका छन्। उनले कांग्रेस सहभागी अहिलेको सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता समेत आफूलाई लागिरहेको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार अबको 17 महिना कसैले ढाल्न नसक्ने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने बताएको भोलिपल्ट कांग्रेसकै नेता कोइरालाको यस्तो अभिव्यक्ति आएको हो। यसै सन्दर्भमा हामीले नेता शेखर कोइरालालाई सम्पर्क गरी सुरुमा सोधेका छौं, सत्ता पक्षमा छौं तर सरकारमा छैनौं भन्नुको अर्थ के हो?
मैले भनेको के हो भने हामी सरकारमा छौं, सरकारको पार्ट हौं।
सरकारको पार्ट भन्नाले नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको हो, तर हाम्रो प्रतिस्पर्धी पनि एमाले हो, भोलिको प्रतिस्पर्धी। त जो सरकारमा छन् मन्त्रीहरू, जो सरकारमा छन् नि, उनीहरूले सहयोगीको काम गर्नु पर्यो एमालेसित, हामीहरूले चाहिँ नि प्रतिस्पर्धीको काम गर्नु पर्यो, जो हामीहरू बाहिर छौँ भनेर भनेको।
यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने डर र चिन्ता छ मलाई भनेर आज जुन भन्नुभयो, त्यो चाहिँ खास गरी के कुरालाई तपाईँले इङ्गित गरेर भन्नुभएको?
होइन, एक्ज्याक्ट साम्यवादी देशहरूमा संयन्त्रबाट, बाहिरको संयन्त्रबाट सरकार चलाउँछन्। यहाँ पनि त्यो प्रक्रिया सुरु गर्नुभयो केपी शर्मा ओलीजीले, प्रधानमन्त्रीजीले। नेपाली कङ्ग्रेसले त्यसको विरोध गर्नु पर्थ्यो नेताहरूले। अब त्यो संयन्त्र तपाईँको गाउँपालिकासम्म जाने भएपछि के हुन्छ?
त्यसले चाहिँ कङ्ग्रेसलाई पनि एमालीकरण गर्ने भयो भन्ने भयो तपाईँको?
भयो हुँदैन त। के गर्न खोजेको हो हामीले? अनि अध्यादेश ल्याउन एकदम जरुरी भयो भने अध्यादेश आउनुपर्छ। के जरुरी पर्यो? 90 नहुने 6वटा अध्यादेश आउनु पर्यो संसद चल्नुभन्दा अगाडि। यस्ता कुराहरूले मानिसहरूलाई के गर्छ भने यो चाहिँ नि अध्यादेशले मुलुक चलाउने भनेर भन्छन् नि त। हामी त्यही भन्दैछौँ नि, अध्यादेश जरुरी देशलाई एकदम चाहिँदै चाहिँ नभइकन सरकार नचल्न सक्ने हो भने अध्यादेश ल्याउनुहोस्। तर सधैँ अध्यादेशको बलमा तपाईँ देश चलाउँछु भनेर यसरी सोच्न थाल्नुभयो, अरूले गर्दाखेरि पनि त्यो गलत हो। माओवादीको पालामा पनि भएको थियो, त्यो पनि गलत हो। म त त्यही त भन्दैछु त। अब सामाजिक सञ्जाल विधेयक छ होइन, अब त्यो विधेयक तपाईँको यस्तो विधेयक ल्याएको छ कि त्यसले अभिव्यक्ति स्वतन्त्रतालाई नै कुण्ठित गर्नेछ। त्यो त पहिले केपी शर्मा ओलीजी प्राइम मिनिस्टर हुँदाखेरि नै त्यसको कपी पेस्ट हो यो त। अहिले सामाजिक सञ्जाल विधेयक, त्यो विधेयकले त भोलि धेरै असर गर्छ। खालि जरिमानाको मात्रै कुरा होइन, फौजदारी मुद्दाको कुरा पनि छ त्यसमा, धेरै कुराहरू छ त्यसमा।
यो सबैले गर्दा तपाईँलाई अहिले खबरदारी गर्न आवश्यक छ।
हामीले खबरदारी गरिराख्यौँ भने अनि उनीहरू सच्चिने मौका हुन्छ नि त।
सरकारलाई भन्ने। कङ्ग्रेसकै नेताहरू बीच चाहिँ तपाईँको यो खबरदारीलाई लिएर कस्तो प्रतिक्रिया होला त?
मलाई त राम्रै लाग्छ, मैले कसरी भन्नु, यसरी हेर्दाखेरि राम्रै छ काङ्ग्रेसको प्रतिक्रिया। अब केही नेताहरूले यसलाई गर्नु हुँदैन भन्ला, त्यो आफ्नो ठाउँमा, त्यो त नेपाली कङ्ग्रेसमा त्यति त छुट छ, एमालेमा छुट छैन, त्यो आफ्नो ठाउँमा छ।
कस्तो बेला तपाईँको अभिव्यक्ति आयो भने हिजो भर्खर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा प्रदेश सभामा सम्बोधन गर्दाखेरि अब 17 महिना चाहिँ कसैले ढलाउन सक्दैन यो सरकार भनेको, भोलिपल्ट यो आयो। तपाईँ कति सम्भावना देख्नुहुन्छ?
होइन, त्यो ठिक छ, सुन्नु न, होइन, राजनीति त सम्भावनाको खेल हो। उहाँले अहिले बोल्नुभयो, भोलि के गर्नुहुन्छ उहाँ नै जान्नुहोस् होइन। तर उहाँले बोलेको कुरा 17 महिनापछि ह्यान्डओभर गर्छु भन्नुभएको छ, राम्रै कुरा हो त्यो। नेपाली कङ्ग्रेस र एमालेको सरकार बनेर राम्रो गरोस् भनेर हामीहरूले पनि चाहेको हो नि त। दुईटा कुराको लागि हो नि।
अहिले चाहिँ कहाँनिर नराम्रो देख्नुभयो त तपाईँले?
उहाँहरूले बोल्नु भएको संविधानमा केही सुधारहरू ल्याउँछु भनेर भन्नुभयो, सुरुवात त गर्नु पर्यो, 7 महिना भइसक्यो। दोस्रो कुरा तपाईँको सुशासनका कुराहरू कहाँ छन्? खालि कुरा गरेर त हुँदैन नि। भ्रष्टाचारका फाइलहरू रुकेका छन्, बढेका छैनन् कतै पनि।
तर प्रधानमन्त्रीले त अर्थतन्त्रमा जे
अर्थतन्त्र उहाँहरूले जे बोलिरहनु भएको छ त्यो सबै गलत छ।
उहाँले त मैले बरु सुधारमा ल्याउने प्रयास गरिरहेको छु, धेरै असहज।
होइन, उहाँले प्रयास गरिरहनु भएको छ। म सुन्नुहोस् न, अर्थमन्त्री प्रधानमन्त्रीले प्रयास गरिरहनु भएको छ, त्यसको लागि राम्रो हो। तर अर्थतन्त्र सुधार भएको छैन भन्ने कुरा त अस्ति भर्खर अर्थमन्त्रीज्यूले बोलेको होइन।
अन्तिममा तपाईँहरूले खबरदारी गर्दा गर्दै पनि त्यो अनुसार सुध्रिएन भन्ने चाहिँ सम्भावना छैन।
होइन, मैले खबरदारी गर्दा गर्दै पनि के हुने हो र? पिपुलले भन्ने हो नि, पिपुल नै सर्वे सर्वा हो भन्ने कुरा त हामीले बुझेका छौँ नि।
उनी थिए नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला। अब अन्तिममा देश बाहिरको एउटा विषय। रुस र अमेरिका बीच साउदी अरेबियामा भएको वार्ता सकारात्मक र रचनात्मक भएको एकजना रुसी वार्ताकारले बताएका छन्। दुई देशबीच युक्रेन युद्ध अन्त्य गर्ने बारे वार्ता जारी राख्ने सहमति भएको बताइएको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
4 घण्टा लामो छलफलमा अमेरिकाका तर्फबाट विदेश मन्त्री मार्को रुबियो र रुसका तर्फबाट विदेश मन्त्री सेर्गेई लाभरोभले अगुवाई गरेका थिए। छलफललाई अमेरिकी विदेश मन्त्री रुबियोले कठिन र लामो यात्राको पहिलो कदम भनेका छन्। उनले ती वार्ताको उद्देश्य युद्धको न्यायोचित तथा दिगो अन्त्य रहेको बताए।
रुसी वार्ताकार युरी उसाकोफले वार्ता सकारात्मक र रचनात्मक भएको बताएका छन्। दुवै पक्षले युक्रेन युद्ध अन्त्यका लागि आआफ्ना तर्फबाट वार्ता टोली बनाउने सहमति भएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। छलफलकै दौरान रुसी विदेश मन्त्रालयले युक्रेनसँगको शान्ति सम्झौतासँग नेटो विस्तार रोकिने विषय पनि जोडिने जनाएको छ। यसबीच क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले पत्रकारहरूसँग कुरा गर्दै युक्रेन युरोपेली युनियनको सदस्य बन्ने बारे रुसलाई आपत्ति नभएको बताएका छन्।